गाडी चुरियामाई तल ओह्रालोमा।
दर्शकहरू, भर्खरै आर्मीको गाडी दुर्घटना भएको छ, जुन मकवानपुरको चुरियामाईभन्दा तल दुर्घटना भएको हो। जुन गाडीको बिमारीहरू ल्याएर अहिले हस्पिटलमा आएको मैले पनि देखेको प्रत्यक्ष। हस्पिटलमा आर्मीको गाडी पनि ल्याएको छ, एम्बुलेन्स पनि ल्याएको छ र आर्मीहरूको यहाँ टाउकोमा चोट लागेको रगतहरू पनि आएको देखिन्थ्यो र केही एम्बुलेन्समा ल्याएका थिए र थप विवरण आउन अझ बाँकी नै छ। भर्खरै भइरहेको दर्शकहरू, जुन यो चुरियामाईभन्दा अलि तल ओह्रालोमा भर्खरै आएको दृश्य तपाईँहरू विश्वभरि कहाँ कुण्डाबाट हेरिरहनु भएको छ। जुन अहिले नेपाली सेना एकदमै देशको विषम परिस्थितिमा एकदमै खटिरहेको छ। दर्शकहरू, भिडियोलाई सक्दो सेयर गर्नुहोला, एकदमै सक्दो सेयर गर्नुहोला र प्रतिक्रिया पनि लेख्नुहोला तपाईँको विचारमा के लाग्यो। जुन नेपाली सेना यो जेनजेन आन्दोलन भएदेखि अहिले एकदमै तीव्र रूपमा सुरक्षामा खटिरहेको छ। जुन नेपाल बनाउनु पर्छ, नेपालको लागि एकदमै उहाँहरू हरेक प्रशासनदेखि लिएर व्यवस्थापनदेखि लिएर लुटपाटदेखि लिएर हरेकको अहिले नेपाली सेनाको प्रधान सेनापतिको जिम्मा गएर जुन अहिले प्रधानमन्त्री पनि सुशीला कार्की हुनुभएको छ र तिनवटा मन्त्री पनि नियुक्त भइरहेका छन्, नियुक्ति भएका छन् र अहिले देशलाई एकदमै उज्यालोतिर लाने भन्दा भन्दै दर्शकहरू एकदमै दुःखको घटना भएको छ, एकदमै दुःखको घटना सुनिएको छ। तपाईँहरू यो भिडियो एकदमै सेयर गर्नुहोला र जो जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ भने पनि सहयोग गर्नुहोला। अहिले मैले पनि देखेको हस्पिटलमा ल्याएको, तर मैले वास्तविक जानकारी पाएन। गाडी पनि ल्याएको थियो, एम्बुलेन्स ल्याएको थियो र गाडीमा सेनाहरू पनि ल्याएको थियो। चोट लागेको जस्तो थियो। म ठ्याक्कै कोठामा आउँदा यो दृश्य देखियो दर्शकहरू, एकदमै यो दुःखद खबर सुन्न पाइयो। तपाईँहरू को कहाँ हुनुहुन्छ दर्शकहरू, एकदमै यो भिडियोलाई एकदम सक्दो सेयर गर्नुहोला र नेपाली सेनाको गाडी दुर्घटना भएको छ, एकदमै धैर्य धारणको शक्ति पनि प्रदान गर्नुहुनेछ दर्शकहरू। एकदमै उहाँलाई स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छौँ। जुन बिमारी हुनुभएको छ, जुन घाइतेहरूप्रति एकदमै स्वास्थ्य लाभ हुनुपर्छ र अब बाँकी के के विवरण आएको छ त्यो आउन बाँकी नै छ दर्शक, के के घटना भइरहेको छ त्यहाँ प्रत्यक्षदर्शीको अनुसार पनि आउँदैछ र अब पुलिसहरू गएपछि त्यहाँ पुलिसहरू पनि कुदिरहेको देखिएको थियो। अब आउँछ दर्शकहरू, एकैछिन यो दृश्य हेर्नुहोस्।
आर्मी गाडी चुरियामाई तल ओह्रालोमा। आर्मी गाडी चुरियामाई तल ओह्रालोमा।
पक्कै पनि दर्शकहरू, यो दुःखदको घडीमा झन् गाडी दुर्घटना भएको छ। यो नेपाली सेनाले अहिले सारा नेपाललाई जिम्मा लिएको थियो, जुन सुरक्षाकर्मीदेखि लिएर हरेक नेपालका अहिले बन्दै गरेको सरकारलाई पनि एकदम सहयोग पुगेको छ र नेपाली जनतालाई पनि सहयोग पुगेको थियो। जुन जेनजेड आन्दोलनमा पनि एकदमै गोली नचलाएर निरीह भएर एकदमै बसेको थियो, एकदमै सहयोग गरिरहेको थियो। जुन जेनजेड युवाहरूलाई नेपालका यी चोर नेताहरूलाई पनि भाग्न बाध्य बनाएको थियो। दुःखदवश आज मकवानपुरको हेटौडा चुरियामाईभन्दा तल ओह्रालोमा गाडी दुर्घटना भएको छ र के कति क्षति भएको त त्यो क्षतिको विवरण आउन बाँकी नै छ। मैले आफ्नै आँखाले देखेको अहिले हस्पिटलमा ल्याइरहेको थियो होइन गाडी र एम्बुलेन्स पनि ल्याएको थियो र चोट लागेको थियो, पुरा आँखामा टाउकोमा चोट लागेको थियो सेनाहरूको, त्यो विशेष बुझ्न पाइएन। अहिले कोठा आउँदा ठ्याक्कै त्यो गाडी एक्सिडेन्ट भएको मैले सानो क्लिप देखेँ दर्शकहरू, अनि भिडियो बनाउन मन लाग्यो। एकदमै उहाँले स्वास्थ्य लाभको कामना गर्दछौँ र थप विवरण आउन बाँकी नै छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शकहरू। तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना पनि खुलाउनु होला। Thanks for watching this video, will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।